के छ पुष्कर खतिवडाको यतिखेर पक्राउ गिरफ्तारी भएको छ हैन, पक्राउ परेका छन् यज्ञ गर्दा गर्दै यमराजलाई होम गर्दै गर्दा भनेर भनेका छन्।
हजुर।
के हो यो? यो अनेक हुन थाल्यो हिन्दू धर्ममा पनि है।
त्यो यस्तो छ, अब कस्तो भने आफ्नो अनुकूल नभएपछि धर्मको पनि दुरुपयोग हुने भइरहेको हो कि जस्तो पनि छ है।
ए हो, कसरी दुरुपयोग भएको हो?
यो कस्तो यस्तो
पुष्कर खतिवडा दुरुपयोग गरेका हुन् धर्मको?
धर्मको दुरुपयोगै त हो।
किन दुरुपयोग?
किनभने तपाईँको
किनभने त्यहाँ नेतालाई, खराब नेतालाई सिद्धिउन् भनेर होम गरेको भनेर भनेका छन्।
यस्तो के मार्छु, कसैलाई पनि कोही खराब भए पनि मार्छु मर्छु होइन, म नमारी छोड्दिनँ होइन, त्यसको लागि यज्ञ नै गर्ने उ गर्ने भनेको एउटा हामी जुन भूमिमा छौँ नि एउटा भूगोलमा होइन, भूगोलको एउटा चाहिँ कुन कानुनमा छौँ हामी, कानुनलाई पनि हामीले मान्नु पर्यो नि त होइन। आफ्नो बहुमत देखाएर, यो त गणतन्त्र हो नि त, गणतन्त्रमा त के हुनु पर्यो भने आफ्नो बहुमत पुर्याएर बहुमत राखेर आफूले चाहिँ नि राज्य सत्तामा गएर आफू अनुकूलको कानुन बनाएर चल्न पाइने नियम छ नि त, छैन? संविधानले त त्यो त दिएको छ।
हो,
भनेपछि अहिले चाहिँ नि फलानु मरोस्, फलानुलाई चाहिँ यस्तो गरोस्, यो एउटा तन्त्रमा जान्छ, तन्त्रको कुरा हेर्नु।
होइन, उनले भौन त संविधान मान्दिनँ भनेर त्यहाँ बोलेका छन्, भिडियोमा अन्तर्वार्तामा पनि बोलेका छन् होइन।
त्यही त, त्यो कुरालाई चाहिँ संविधान नमान्ने हो भने अब संविधान मान्ने कहाँको हो होइन, त्यतैतिर जानुपर्छ कि हामीले।
ए, उनलाई संविधान माग्नेतिर खेदाइदिने भनेको तपाईँले?
होइन, खेदाउने होइन, अब आफ्नो वर्चस्व त कायम गर्नु पऱ्यो नि त। कायम पहिला पहिला पनि त 2200 2400 राज्यहरू थियो नि त्यहाँ होइन, आफ्नो वर्चस्व त अब जस्तो रावण चाहिँ श्रीलङ्कामा हुन्जेल त अरू कसैले पनि त्यहाँ राज्य गर्न गएको थिएन नि त, उसकै संविधान चल्थ्यो नि त होइन। होइन, त्यतिखेर आफ्नै आफ्नै धारा आफ्नै उपधारा बन्ने हो होइन, आफ्नै चल्ने हो एकदम।
अनि आफ्नो राज्यमा आफ्नै संविधान, आफ्नै धारा, आफ्नै उपधारा होइन, आफ्नै कल, सबै आफ्नै चल्ने हो के। तर उनले यमराजलाई होम गरेर अब यी भ्रष्टाचारी, खराब, चोर, फटा जति सबैलाई सिद्ध्याउँछु भनेर गरे।
त्यो थाहा छ, थाहा छ, थाहा छ, सबै चोर फटा भ्रष्टाचारी नै हुन् होइन, होइन राम्रै हुन्।
राम्रो गरेन नि त काम भनेर भन्न पनि प्रश्न उठ्छ नि त।
तर पनि कस्तो भने एउटा यो असन्तुष्टि जाहेर गर्ने एउटा चुनाव अथवा प्रचार प्रसार चुनावको माध्यमबाट हो है होइन। संविधान अनुसार हामी के भने जुन भूगोलमा छौँ त्यो त्यहाँको कानुन हामीले मान्नै पर्छ कि। भोलि हामीले चाहिँ अमेरिका गयौँ अथवा अस्ट्रेलिया गयौँ, अरू देश गयौँ र त्यहाँको कानुन हामीले मानेनौँ भने हामीलाई पनि त्यहाँनिर चाहिँ त्यहाँको कानुनले हामीलाई समात्छ कि होइन। भनेपछि यो कुनै ठुलो कुरा चाहिँ होइन। तर पनि उहाँले
पुष्कर खतिवडालाई पक्रिएर राज्यले ठिक गर्यो भन्न खोज्नुभयो तपाईँले?
अब अहिलेको हिसाबले हेर्ने हो भने त ठिक गरेको हो, किन म पनि एउटा पण्डितै हो, हुन चाहिँ पण्डितकै काम, अब पण्डित बाहुनकै छोरो पनि हो र म एउटा न्युमरोलोजिस्ट भए पनि कहीँ न कहीँ म रिलेटेड नै छु होइन, त्यहाँको सम्बन्धित नै छु।
हजुर, के अहिले यमको समय छैन कि के भन्दै हुन्थ्यो तपाईँ?
तर पनि यस्तो छ, अहिले यमपञ्चक भनेको यमराजलाई चाहिँ छिटो लिन आइज भनेर कल गर्ने समय के समय हुन्छ।
अहिले हो।
अहिले त्यो समय त होइन रहेछ, मैले हेरेको थिएँ होइन। अब उहाँले के विधि अनुसार
ग्रह गोचरीय आधारले अहिले होम गरे पनि लगिहाल्न चाहिँ लगिहाल्दो रहन्छ नेतालाई, घाटा चाहिँ रहन्छ, पक्राउ गरिहाल्नुपर्ने अवस्था चाहिँ रहन्छ।
ल त्यस्तो खालको त छ, त्यस्तो खालको त देख्दैन रहेन रहेछ होइन। तर पनि कस्तो भने उहाँले चाहिँ जुन किसिमले एउटा उहाँ एउटा वितृष्णा एउटा राज्यप्रतिको नेताहरूले पनि त्यो कुरालाई त मनन गर्नु पर्यो होइन। नेताहरूले के चाहिँ मनन गर्नु पर्यो भने हामीले जनताले, सबै जनताले खोजेको कुराहरू चाहिँ दिन सकेनौँ कि क्या हो भन्ने कुरामा मनन त ध्यान त गर्नु पर्यो।
यहाँ हेर्नुहोस् त, यो घटनास्थलमा सर नेताको फोटो राखेरै चाहिँ यहाँ होम गरिरहेको अवस्था छ।
होम गर्यो होइन त एकदम।
अनि
अब यो चाहिँ कस्तो भने अलिकति
अहिले त्यसरी जान चाहिँ जान्छन् मान्छे होम गर्यो भने साँच्चै सबै मिलो भने?
वितृष्णा त्यो त यस्तो छ, सबै मिल्यो भने जान्छन् भन्दा पनि एउटा दुइटा एउटा तान्त्रिक पद्धति अनुसार के हुन्छ के हुँदैन भनेर भन्न मिल्दैन। हेर्नु है, कोही दुई चारवटा
होइन, उनले त मार्छु सिद्ध्याउँछु यिनीहरूलाई मरुन् भनेर होम गरेको भनेर भनेको छ नि त सिधै।
होइन, यस्तो छ तपाईँको। म अहिले पनि हामी यो बुद्धिज्म हाम्रो यो कुनै कुनै एउटा सिस्टमहरू हुन्छ होइन, यो रात्रिकालीन पूजाहरू भयो, तान्त्रिक पूजाहरूमा चाहिँ एउटा जस्तो ब्ल्याक म्याजिक भन्छ नि, काला जादु होइन, त्यस्तो खालको एउटा पौराणिक हिसाब अनुसार है, यो चाहिँ अहिले विज्ञान सम्मत चाहिँ होइन होइन। चिन तिब्बतमा पनि धेरै मान्छेहरू चाहिँ मर्या भएर एकताका चाहिँ त्यहाँबाट चाहिँ एउटा दुईवटा प्रक्रियालाई त ब्यान्डै गर्दैथ्यो नि सरकारले, पूजा नलाउनलाई त्यहाँ पनि ब्यान्ड गर्दैथ्यो कि, त्यो इतिहास छ।
ए के मान्छे नै मरे भएर मारेको भएर त्यसरी होम गर्दा मर्छन्?
मान्छे मारेको भएर धेरै मान्छे मर्या भएर
तपाईँ पनि तन्त्र चलाउनुहुन्छ नि, मार्न सक्नुहुन्छ तपाईँ?
होइन। म मार्न सक्छु कसरी भन्ने कि मैले चाहिँ किन मार्नुपर्ने कारण विधि हुन्छ, मार्नुपर्ने कारण किन चाहियो तपाईँलाई?
होइन, त्यो विधि हुन्छ कि हुँदैन?
मैले किन मार्नु? म जब
त्यो तपाईँले होम गरेको त्यो दृश्य देख्नुभयो नि, त्यहाँ प्रहरीले पक्रेको त्यो दृश्य, त्यहाँ सबै विधि पुरा भएको छ, त्यहाँ देख्नु भएको छ तपाईँले?
अब त्यो मैले त्यति राम्रोसँग त हेरेको छैन होइन, तर पनि उहाँले चाहिँ जुन एउटा चाहिँ एउटा उहाँले एउटा जो जसरी तयारीका साथ चाहिँ जसरी तयारी गरेर उहाँले चाहिँ जसरी तयारी गरेर चाहिँ त्यो होम गरेर गराइरहेको ठाउँमा चाहिँ प्रहरी पुगेर समात्यो होइन।
त्यो होम गरेको त प्रहरीले पक्रेर असरल्ल बनाएको ठाउँ छ नि,
अब फेरि यस्तो छ कि यस्तो कुराहरू चाहिँ प्रचार प्रसार गरेर गर्ने चिज पनि त होइन।
ठाउँको
फेरि यो त प्रचार प्रसार गरेर गर्ने त हास्यास्पद हो क्या।
त्यही त होइन। अब सर्लक्कै अनि अन्तर्वार्ता दिएरै प्रहरीले पक्रियोस् भनेरै मजाले गरेको छ।
यो त हास्यास्पद हो, यो हँसाउनको लागि अथवा केही चाहिँ कसैलाई भाइरल हुनको लागि होला कि केही।
के ऊ त त्यसै पनि भाइरल थिए होइन ती गुरु, अझै भाइरलको दुरुपयोग भएको हो कि अथवा होइन ठिक गरे? आम जनतालाई त के लाग्छ भने नि, जे गरे ठिक गरे, यो सरकारले पो नराम्रो गर्यो कि क्या हो भन्ने लाग्छ क्या आम जनतालाई।
त्यो म त्यो मान्दिनँ। किन मान्दिनँ भनेदेखि तपाईँको तन्त्रलाई अहिले चाहिँ खुल्लम खुला चुनौती दिइराखिएको छ कि तन्त्रलाई।
ल यो हेर्नु त, यो दृश्य हेर्नुहोस् त भुइँको, तपाईँले अलिकति छुट्याउनुहुन्छ।
ओहो, यसमा त पुरै ऊहरू त्यो कलश गणेश गरेर थापेर होइन, अब यो अलिकति चाहिँ तान्त्रिक र वैदिकको मिश्रण गरेर गरे जस्तो देख्छु मैले चाहिँ है। तान्त्रिक र वैदिकको चाहिँ हिसाबले चाहिँ यो गरेको छ है। अब यसमा चाहिँ
ठिक छ कि छैन? त्यो गरेकोले ट्याक्कै खुत्रुक्कै पार्थ्यो कि पार्दैन थियो, त्यो भन्नु पर्यो।
अब यस्तो छ, उहाँले यो समय पनि समयकाल परिस्थितिलाई मिलाएर गएको छ भने हानि पुग्न सक्छ हेर्नु है। तर अहिलेको यो उहाँले यो जुन एउटा देखावटी देख्दाखेरि त अलिकति डरावनी मतलब डरलाग्दो नै देखिन्छ कि, तर पनि यसले चाहिँ यो समयकाल परिस्थिति नमिलेको कारणले यसले खासै असर गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
है।
किनभने यो चाहिँ समय पनि यस्तो खालको समय हुनुपर्छ कि तपाईँको यो कालको समय भनेको चाहिँ अर्कै समय हुन्छ कि
अनि यस्तो दिउँसै गर्दाखेरि पनि चिप्लिन्छ मान्छे। अब के भन्ने हो, यो भाषा शब्द नै अलिकति बोल्न आएन, बुझाइदियो, बुझ्नु भयो आफूले।
होइन होइन। यस्तो छ कि तपाईँको कस्तो भने मारण क्रिया भन्छ कि तपाईँको यो तन्त्रमा कस्तो हुन्छ भने सम्मोहन क्रिया, मारण क्रिया होइन, यो धेरै क्रियाहरू हुन्छ होइन। देवीहरू पनि त्यही जस्तो 10 महाविद्या होइन, अनुष्ठानहरू पनि त्यही किसिमको हुन्छ कि। धर्ममा खास भन्यो भने यो चिजहरू सबै अहिले चाहिँ एउटा हास्यास्पदको रूपमा लिइन्छ होइन। वास्तवमा यो तन्त्र र यो धर्मलाई राम्रोसँग अध्ययन गरेर जुन पहिला पहिला जुन एउटा अदृश्य शक्ति हुन्थ्यो, जुन हामी चाहिँ दृश्य शक्तिमा हिँडिरहेछौँ, अदृश्य शक्ति पनि हामी सँगसँगै हिँडेको हुन्छ र त्यसलाई कमजोर बनाउनको लागि यस्ता खालका काला जादु होइन, बोक्सी डाइनी यस्ता खालका कुराहरू विभिन्न कुराहरू अहिले त संविधानले नै वर्जित गरेको छ नि त, त्यो कुराहरूलाई गर्न मिल्दैन भनेकै छ। भनेपछि त्यही
होइन, अब संविधानले त यो चिज पनि त मान्दिनँ, यो सबै तपाईँको भ्रम हो होइन, यी यथार्थ केही होइनन् भनेर भनिरहँदाखेरि उनलाई त्यो यदि होइन भने त किन पक्रिनु पर्थ्यो त? कि कारणै अर्कै थियो कि यही कारणले हो कि कारणै अर्कै थियो कि?
यस्तो हो कि अब यहाँ चाहिँ संविधान विरोधी, संविधान विपरीत काम भयो भन्ने कुरा हो कि सरकारको चाहिँ मलाई लाग्छ है होइन। संविधान विपरीत काम भयो, यसरी चाहिँ कसैलाई चाहिँ बोक्सी बनाउनलाई होइन, कसैलाई चाहिँ अब ट्रेनिङ जस्तो भयो नि त, यो त देखा अब अर्कोले गर्ला भोलि फेरि होइन। अब यो चाहिँ अब यो अब विभिन्न खालका यन्त्र तन्त्र सिकेर आएर अब सिक्ने ठाउँ त धेरै छ, तिब्बतबाट पनि सिक्न सक्छन्, इन्डियाबाट पनि सिक्न सक्छन्, यहीँ पनि कति चाहिँ हामी झाँक्रीहरूको बिगबिगी नै छ हेर्नु होइन। भोलि सबैले त्यही देखो सिकी गरेर सबैतिर ढाङ्ग्रे ढाङ्ग्रे बज्न थाल्यो भने त अब नेताहरू त फेरि नरहलान् फेरि कोही पनि होइन, भ्रष्टाचारी पनि मर्लान् फेरि, ढ्याङ्ग्रे बजाउने भयो फेरि होइन।
जहाँ पनि ढ्याङ्ग्री बजाउने।
अब यस्तो खालको उ त देखिन्छ नि त होइन, डर एउटा त्रास पनि भयो, त्रास मात्रै नभएर एउटा कानुन सम्मत भएन भन्ने हिसाबले राज्यले चाहिँ उसलाई उहाँलाई चाहिँ समातेर अहिले पक्रेको होला होइन। तर जे होस् एउटा हामी जहाँ, मेरो चाहिँ सिद्धान्त के हो भने हामी जहाँ बसेका छौँ त्यहाँको नियम र कानुनलाई हामीले मान्नुपर्छ। हामी यदि मान्दैनौँ भनेदेखि चाहिँ हामी विद्रोही भनेर त्यही ठाउँमा माओवादी केही समय त विद्रोही नै थियो नि त यही देशमा पनि होइन। पछि उनीहरूले यही संविधान हामी आफै संविधान बनाउने आफै कानुन मान्ने भनेर आएको हो नि त उहाँहरू पनि होइन त। आउनुभयो, राज्य पनि चलाउनु भयो, उहाँहरू अहिले पार्टीको दर्ता भएर एउटा उहाँ हुनुहुन्छ, एउटा प्रक्रियामा हुनुहुन्छ होइन। त्यसै गरी हामीले पनि चित्त नबुझेको छ, हामी बरु धार्मिक सङ्घ सङ्गठनहरू सबैजना भएर एउटा चाहिँ कुनै एउटा अब त्योसँग सम्बन्धित राजनीतिक दल खोलौँ एउटा सबैजना भएर होइन।
राजनीतिक दल खोलौँ, ए
अब त्यो अब हामी पनि एउटा चाहिँ हाम्रो कुरा पनि स्थापित हुनुपर्छ भने हामी त्योतिर लागौँ, त्यो चाहिँ मिल्यो,
दुई तिहाई बहुमत ल्याउँ, संविधान संशोधन गरौँ।
संशोधन गरौँ, त्यो चाहिँ मिल्यो होइन, यो उसमा बसेर। तर होइन हामी चाहिँ कसैलाई यसो इबी के रिसिबीको कारण जस्तो मारण क्रियामा के हुन्छ भने रिसिबी जस्तो एकले अर्कोलाई चाहिँ झगडा परेको छ भने केही गर्न नसकेपछि आफ्नो बोलबाला नभएपछि यस्तो क्रियाहरू इन्डियामा पनि हुन्छ, यहाँ मात्रै नेपालमा मात्रै होइन, इन्डियामा पनि विभिन्न खालको टिभी च्यानलहरूले युट्युबहरूले पनि दिइरहेको हुन्छ हेर्नु होइन। राति राति गएर खाल्डो मुनि बसेर होइन विभिन्न मन्त्रहरूको सिद्ध गर्ने, फलानालाई मार्ने, फलानालाई के मारण क्रियाहरू गरिरहेको देखिन्छ हेर्नु है। तर हाम्रो नेपालमा चाहिँ कस्तो भने यो जुन अब राजनीतिलाई नै एउटा चाहिँ देखावटी देखाउने गरेर देखिने गरेर जुन एउटा चाहिँ भनौँ न उहाँहरू होला भ्रष्टाचारी पनि होला, म होइन पनि भन्दिनँ होइन, भोलि सबैले मलाई गाली पनि गर्नु होला, त्यो मलाई केही पनि ऊ छैन, मैले जे देखेँ त्यो भन्ने हो होइन, जे लाग्छ त्यो भन्ने हो। तर पनि।
कस्तो चाहिँ हो भन्नुहुन्छ भने भोलि अब हामीले चाहिँ यसरी चाहिँ हामीले राज्यले कानुनले वञ्चित गरेका कुराहरूमा हामी खुल्लम खुल्ला अगाडि बढ्न थाल्यो भने भोलि विकृतिको रूपमा पनि जान्छ कि यो कुरा।
त्यही त, अब यो कुनै नेता जाने बेलामा, कुनै नेता आउने बेलामा, कुनै नेताले अलि अटेरी गर्दाखेरि बस खस्ने, प्लेन दुर्घटना हुने त्यस्ता पनि हुन्छन् र यी पनि कुराहरू सांसदहरूले नि कतिपय ठाउँमा बोलेको देखिएको छ।
त्यस्तो होइन, त्यो चाहिँ कस्तो भने अब यो फलानु नेता हुँदा यस्तो, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने लक र अनलक हुँदो भन्ने चाहिँ हुँदो रहेछ। मैले हाम्रो न्युमरोलोजी हो, म न्युमरोलोजिस्ट हो होइन। अब देशले फेभर गरेको मान्छे हुँदाखेरि राम्रो हुने र देशले चाहिँ फेभर नगरेको मान्छे चाहिँ सत्तासीन हुँदाखेरि केही न केही देशलाई घाटा चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मैले आफूले पनि अनुभव गरेको छु है। र यो जहाँसम्म चाहिँ एउटा फलानु प्रधानमन्त्री भएर चाहिँ यस्तो खालको घटना घट्यो भन्ने कुरा चाहिँ जोड्ने कुरामा चाहिँ मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर।
त्यस्तो हुँदैन।
हजुर, हुँदैन।
जस्तो पुष्कर खतिवडाले जे गरे त्यसलाई चाहिँ कसरी हेर्ने त?
हजुर, गलत गरे, त्यो गलत गरे यो जुन भूमि राज्यले जे गर्यो ठिक गर्यो भन्दा पनि उहाँले चाहिँ गलत गर्नुभयो होइन।
राज्यले जे गर्यो ठिक गर्यो।
त्यो गलत गरेपछि गलत क्रियामा एउटा गलत प्रक्रियाको गलत नतिजा मात्रै हो।
यदि उहाँले गर्नुहुन्थ्यो भने प्रचार गर्नुहुन्न थियो।
प्रचार गर्नुहुन्न थियो उहाँले गोप्य तरिकाले होइन, केही तन्त्र उहाँले साँच्चै नै गर्नुहुन्छ भने उहाँलाई चाहिँ किन म तँलाई मार्दैछु भने किन मार्नु पर्यो कि होइन।
यदि प्रचार गर्नु
अब त्यो हामीले चाहिँ उसमा चाहिँ खसी बोकालाई चाहिँ बलि दिने बेलामा मन्त्र जपे जस्तै कुरा हो कि यो त होइन। म तँलाई अहिले यो जुनीमा मार्छु, अर्को जुनीमा त मलाई मार्नु भन्ने एउटा मन्त्र नै हुन्छ नि त त्यसको त होइन। त्यस्तो खालको स्वीकार भावमा गएर चाहिँ गर्ने कुरा छुट्टै कुरा भयो त्यो। तर उहाँले चाहिँ के भने एउटा तन्त्रमा गएर पूजा पनि अब उहाँको मैले हेरेँ भिडियो होइन,
ए त्यस्तो पनि हुन्छ, त्यो खसी काट्ने बेलामा यो जुनीमा म मार्छु अर्को जुनीमा त मार भन्ने हुन्छ।
त्यसको मन्त्रै त्यही हुन्छ नि त। तपाईँले अहिले कार्मिक भने चाहिँ के त? कार्मिक भने त हामीले जे जे पहिला गरेका थियौँ, हाम्रो धर्मसँग यो अध्यात्मसँग सम्बन्धित भएर म यो कुरा गरिरहेको हो होइन। हामी यति विचलित, यति टेन्सन होइन, हामी हाम्रो पिता पुर्खाहरूलाई त यति धेरै टेन्सन पनि थिएन नि त। हामीसँग सबै चिज हुँदा हुँदै पनि यत्रो टेन्सनमा चाहिँ किन छौँ त हामी सबैभन्दा? केही न केही कार्मिक त छ हाम्रो होइन। त्यो कार्मिकलाई चाहिँ हामीले सिद्ध्याउन हामी आएको हो होइन। यो अर्कै पाटो बन्छ फेरि यो होइन। हामी त अब कुण्डलिनीको पनि साधनाहरू गरिरहेको हुन्छ।
अनि छोटो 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 छोटोमा
हजुर हजुर, यस्तै हो होइन। यसमा चाहिँ अलिकति कस्तो छ भने तपाईँको कार्मिक भन्ने कुरा चाहिँ जस्तो मन विचार होइन, मान्छेको जस्तो कोही हुन्छ नि, तपाईँ र मेरो विचार मिल्यो भने विचार मिल्ने साथी के, तपाईँ पनि त्यही गर्न चाहनुहुन्छ, म पनि त्यही गर्न चाहन्छु होइन, विचार मिल्ने साथी हुन्छ नि।
यतिखेर नि अहिलेको समय कस्तो छ भने नि सामाजिक सञ्जालबाट टक्क यसो आउने गर्ने, भाइरल भइदिने अनि आफ्नो कुराहरू लाद्न खोज्ने। तपाईँ पनि हुन त सामाजिक सञ्जालबाटै भाइरल भयो मान्छे हो क्यार।
यस्तो छ, म भाइरल पनि म होइन, मेरो कुरा राख्न पाउने एउटा प्लेटफर्म हो मेरो लागि, मैले त्यसरी सम्झिन्छु होइन। म चाहिँ कस्तो भने एउटा न्युमरोलोजीमा र वास्तुमा र कुण्डलिनीमा र हिलिङमा होइन, त्यो एउटा तन्त्रको पाटो हो होइन।
तपाईँ पनि राति 12-1 बजीतिर खोलातिर गएर चाहिँ ढ्याङ्ग्रो ठटाउनुहुन्न?
त्यो कहिलेकाहीँ आवश्यक पर्यो भने यसै, तर मारण क्रियाहरू हामीले गर्दैनौँ होइन, बरु सम्मोहन क्रिया बरु गर्छौँ। जसको परिवारमा फुट भएको छ होइन, त्यस्तो खालकोमा चाहिँ त्यसलाई जोड्नको लागि बरु हामीले आफ्नो के गर्न सकिन्छ त्यो हामी मेरो तर्फबाट म गर्छु नै।
त्यसलाई जोड्ने काम।
तर म कस्तो भने हामीलाई थाहा भयो नि त, कसैलाई मारेपछि आफू पनि मर्नु पर्दो रहेछ कुनै समय भनेर थाहा भयो।
त्यही त, अब त्यहाँ यमको पूजा भनेको छ, नेतालाई मार्ने भनेको छ, सद्बुद्धि दिने भनेको छ, त्यो एकैचोटि हुन्छ त त्यस्तो?
सद्बुद्धि त कहाँबाट हुने? मारण क्रिया भनेको त्यस्तो हुँदैन।
मारण क्रिया भनेको त्यो छुट्टै भयो, सद्बुद्धि दिने भनेको छुट्टै हो।
मारण क्रिया भनेको छुट्टै हो। मारण क्रिया भनेको त उसलाई बाण हान्ने भन्थ्यो कि पहिला पहिला बाण हान्ने भन्थ्यो, तपाईँले देख्नु भएको नि होला नि, गाउँघरमा चाहिँ बाण बनाएर बाण हान्ने अथवा फलानु यस्तो यस्तो चिजहरू
भनेपछि तिनले जे बोलिरहेछन् गलत बोलेछन्। जो पुष्कर खतिवडा गुरुले बोलेका कुराहरू जस्तो नेतालाई चाहिँ अब यो गलत भ्रष्टाचारीलाई मार्ने अनि सद्बुद्धि दिने भनेको त्यो एउटै उनले गरेको जबबाट चाहिँ हुँदैन, होमबाट हुँदैन,
होइन। आफ्नै त्यो कन्ट्रोभर्सी भयो नि त आफैमा होइन।
आफैमा कन्ट्रोभर्सी शब्द।
आफै किनभने उहाँले चाहिँ एउटा सद्बुद्धि जाओस् होइन, राम्रो हो, सद्बुद्धि जाओस् भने त राम्रो हो नि त फेरि होइन, राम्रो जाओस् भने अब, तर आफै क्रिया चाहिँ के भने मारण क्रिया भयो नि त होइन, क्रिया चाहिँ मारण क्रिया भयो। त्यो भएको भएर उहाँले चाहिँ यस्ता अपराधी, यस्ता भ्रष्टाचारी नेताहरू बाँचेर काम छैन, यिनीहरूले सिद्ध्याउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो यज्ञ होम गर्नु भएको हो सायद होइन, फोटो राखेर होइन।
फोटो राखेर।
तर उहाँहरूलाई चाहिँ अब सद्बुद्धि जाओस्, राम्रो होस् जस्तै छन् हुनुहुन्छ त कोही कोही।
तर त्यहाँ यसो हेर्दाखेरि परिदृश्यमा चाहिँ त्यहाँ हाम्रा पूर्व प्रधानमन्त्रीको जस्तो फोटो देखिन्छ, तर पक्राउ चाहिँ अहिलेको मन्त्रालय अथवा प्रधानमन्त्री गृहमन्त्रीबाट पक्राउ परे।
त्यो त अब निकायहरू होलान् होइन, त्यो हेर्ने खालको अब त्यो उहाँहरूले गरे होला होइन। तर पनि कस्तो भनेदेखि पहिला पहिला चाहिँ जुन एउटा हाम्रो यो जुन एउटा हामीले यहाँ बालेनको चाहिँ के अरे उ गर्दा बालेनको चाहिँ जन्मोत्सव मनाउँदाखेरि होइन, बालेनको जन्मोत्सवमा चाहिँ उहाँको लागि चाहिँ लाखबत्ती बालिदिने माताहरू पनि हुनुहुन्छ नि त कति होइन। अब बालेनको
भ्रम नपार्नुहोस्।
बालेनको चाहिँ के अरे जन्मोत्सवमा होइन, बालेनको जन्मोत्सवमा उसको चाहिँ आयु राम्रो होस्, राम्रो काम गरून् बालेनले भनेर मन परेका माताहरूले यहाँ चाहिँ अब उसको चाहिँ ग्रह शान्तिदेखि लिएर सबै कुराहरू गरिदिएका माताहरूजीहरू पनि हुनुहुन्छ नि त हो। अनि तिनै जनता हुन्, राम्रोको लागि नै गर्दा रहेछन्, तिनै जनता हुन्।
ठिकै छ, ठिकै छ। महत्त्वपूर्ण समाज यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई। हस्।